छैन होला।
एकचोटि पुगेको छ।
पुग्नु भएको छ। मेयर हर्क साम्पाङज्यूलाई कहाँ देख्नु भएको?
उहाँलाई त भेटेको चाहिँ छैन, तर उसो यो युट्युब हजुर, सोसियल मिडिया।
सोसियल मिडियामा देख्नुभएको। ओके, जाँदा जाँदै मेयर हर्क साम्पाङ ज्यूलाई चाहिँ के भन्न चाहनुहुन्छ?
अब त्यस्तै काम गरिरहोस् जस्तो लाग्छ।
एकदम देशभक्ति काम गरिरहनुहोस् विकास।
देशको लागि काम गरोस्, देशको लागि काम गरोस्। अब हामी अलिक टाढो भए पनि त्यहाँको जनताहरूलाई सुविस्ता होस्।
हेलो नमस्कार, संसारभरि इन्टरनेटको माध्यमबाट हेर्नुभएका तमाम दर्शकहरूमा तपाईँको आफ्नो मित्र इन्द्र लिम्बूको तर्फबाट दुई हात जोडी नमस्कार, अभिनन्दन टक्राउन चाहन्छु। यतिखेर तपाईँले हेर्नुभएको छ हाम्रो नमस्कार अनलाइन टेलिभिजन। र आदरणीय दर्शकवृन्दहरू, यतिखेर हामी काठमाडौँको चाहिँ सुविधा नगर भन्ने ठाउँमा रहेका छौँ र सुविधा नगरदेखि म कोटेश्वरसम्म चाहिँ पैदल यात्रा हिँड्नु एकदम स्वास्थ्यका लागि एकदम राम्रो हो। तपाईँ हामी सबैजना हिँड्ने कोसिस गरौँ। हिँड्दाखेरि पसिना चुन्छ, स्वास्थ्यलाई एकदम राम्रो हुने गर्छ। त्यही भएर म यो सुविधा नगरदेखि कोटेश्वरसम्म म पैदल यात्रा हिँड्न लागिरहेको छु, जानकारी गराउन चाहन्छु। र छेउछेउको चाहिँ पेटीमा जस्तै धरानमा पनि हामीले भनेको थियो, धरानको पेटीमा सरसामान नराखौँ कसैले पनि। सरसामान राख्दाखेरि मान्छेलाई, यात्रीहरूलाई हिँड्नेलाई असर हुन्छ। त्यसै गरिकन सुविधा नगरदेखि कोटेश्वरसम्म चाहिँ म पैदल यात्रा गर्दैछु र पेटीमा हेर्नेछु सरसामान राखेको छ कि छैन। यतिखेर म बालेन सिटी, मेयर बालेन सिटीमा रहेको छु भने र तपाईँहरूलाई चाहिँ म सुविधा नगरबाट बोलिरहेको छु, जानकारी गराउन चाहन्छु। र म यहाँबाट सुविधा नगरबाट पैदल यात्रा गर्दै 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 म कोटेश्वरसम्म पुग्नेछु। त्यो पनि पेटी, यात्री नै पेटी, यात्री नै पेटीमा कसैले सरसामान नराखौँ भन्दै अब म पेटी पेटी जानेछु। सबैको चाहिँ होस् नमस्कार, हाँसी खुसी रहनुहोस्। अब पेटीतर्फ लाग्दैछु। आदरणीय दर्शकहरू, सुविधा नगरदेखि हिँड्दै हिँड्दै पेटी पेटी तपाईँले देख्न सक्नुहुन्छ। ठ्याक्कै यतापट्टि पुरा गाडी हिँड्ने रोड रहेको छ, ठुलो रोड रहेको छ होइन, देखिराख्नु भएको छ होइन। र यता साइडमा पेटी, पेटीमा कसैले सरसामान नराखौँ भन्दै म अब पेटी पेटी यात्रा गर्दैछु, सरसामान राखेको छ कि छैन भन्ने दृश्य हेर्दै। ओके आदरणीय दर्शकहरू, घाम निकै लागिरहेछ काठमाडौँमा, भयङ्कर घाम लागिरहेछ यहाँ पनि, तर हिँड्दा चाहिँ एकदम राम्रो स्वास्थ्यका लागि। छेउमा चाहिँ गाडी कुद्ने रोड रहेको छ, देख्न सक्नुहुन्छ गाडी कुद्ने रोड, काठमाडौँ सुविधा नगर। साइडमा चाहिँ म पेटी रहेको छु, हेर्नुहोस् त कस्तो मजाको फुलहरू। आमामा, बालेन सिटी एकदम सफा छ है साथीहरू, एकदम सफा छ। मेरो बालेन सिटी एकदम सफा छ। यहाँ हेर्नुहोस् त ठाउँ ठाउँमा रुख बिरुवाहरू मजाले रोपेको हामीले देख्न सक्छौँ। आमा, रुखहरू कति शान्त आनन्द है। यहाँ पनि हामीले रुख बिरुवाहरू ठाउँ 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 ठाउँमा हामीले रोपेको देख्न सक्छौँ, एकदम राम्रो छ। ओके, फेरि म पेटीतर्फ हिँड्दैछु। मर्निङ गुरु, गुरु मर्निङ, मर्निङ अरू गुरु। ओके, ओ प्लेन गयो कि प्लेन गयो, आमा गयो होइन, आएको छ यो प्लेन। प्लेन आएको। ऐ बाफ रे बाफ, गाडी त यतातिर पो आयो त। के छ गुरु, मर्निङ।
मर्निङ हजुर, मर्निङ।
गुरुलाई एउटा ठ्याक्कै काठमाडौँको सुविधा नगरमा हामी ट्याक्सी चालक व्यवसायी हाम्रो गुरुलाई भेट्छौँ। गुरु स्वागत छ हजुरलाई हाम्रो नमस्कार टेलिभिजनमा।
हजुर, नमस्ते।
सन्चै हुनुहुन्छ?
एकदम।
हजुरको शुभ नाम भनिदिनुहोस् न।
रामसिंह तामाङ भन्छ मलाई।
कुन तामाङ हुनुहुन्छ?
रामसिंह गोले।
घर चाहिँ कहाँ पर्यो?
सिन्धुली।
सिन्धुली फ्यापुला। ल गुरुलाई एउटा प्रश्न सोधिहालेँ होइन, मेयर हर्क साम्पाङज्यू हुनुहुन्छ हाम्रो धरानको होइन, मेयर हर्क साम्पाङज्यूले गरेको कामहरू कस्तो लाग्छ तपाईँलाई पर्सनली?
हजुर। हजुर। एकदम ठिक छ नि उहाँले गर्नुभएको काम।
हजुर, के के ठिक छ ठ्याक्कै भन्नुहोस् त आजको दिनमा।
उहाँले गरेको काम सबै ठिक लाग्छ मलाई।
जस्तै खानेपानी, श्रमदान।
खानेपानी विकास, श्रमदान, मैले थाहा भएको चाहिँ त्यति बेला चाहिँ अब त्यो भित्र अब के के थाहा छ तर मलाई चाहिँ ठिक लाग्छ।
त्यसै गरी हजुर,
मेयर हर्क साम्पाङजीको काम एकदम राम्रो हुनुहुन्छ। उहाँले एकदम खुसी लाग्छ।
त्यस खुसी लाग्छ उहाँले श्रमदान गरेको होइन।
हजुर, राम्रो राम्रो काम गर्नुहुन्छ।
उहाँले गीत पनि गाउनुभएको छ नि, थाहा छ नि कुरो?
गीत पनि गाउनुहुन्छ, ऱ्यापर हो कि के के।
हाम्रो आकाश भन्ने छ नि, हाम्रो धरती हाम्रै परिवेश, सबै मिली श्रम गरौँ बनाऊ यो देश भनेको छ होइन।
हजुर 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 हजुर, हो नि, हो त।
ओके, अनि त्यसै गरी हामी यतिखेर मेयर बालेन सिटीमा रहेका छौँ होइन। काठमाडौँ कस्तो सफा रहेको छ होइन, अलिकति भनिदिनुहोस् न, पहिला कस्तो थियो अहिले कस्तो छ काठमाडौँ?
हजुर, पहिलाभन्दा त तपाईँको चाहिँ लगभग 50% डिफ्रेन्ट भइसक्यो नि।
दामी छ है, यति सफा छ बाफ्रे मेयर बालेन सिटी होइन।
यति धेरै राम्रो छ। तर धरानमा एकचोटि पुगेको छ, पहिला जस्तो खै कस्तो छ, एकचोटि पुगेको छ।
धरान त आउनु भएको छैन होला, पुग्नु भएको छ। मेयर हर्क साम्पाङज्यूलाई कहाँ देख्नुभएको?
उहाँलाई चाहिँ भेटेको चाहिँ छैन, तर उसो यो युट्युबतिर चाहिँ हजुर सोसियल मिडियातिर
सोसियल मिडियामा देख्नुभएको। ओके, जाँदा जाँदै मेयर हर्क साम्पाङ ज्यूलाई चाहिँ के भन्न चाहनुहुन्छ?
अब त्यस्तै काम गरिरहोस् जस्तो लाग्छ।
एकदम देशभक्ति काम गरिराख्नुहोस् होइन, विकास।
देशको लागि काम गरोस्, देशको लागि काम गरोस्। अब हामी अलिक टाढो भए पनि त्यहाँको जनताहरूलाई सुविस्ता होस् जस्तो लाग्छ।
जस मेयर हर्क साम्पाङज्यूको काम देखेर एकदम खुसी लाग्छ है हजुरलाई।
एकदम खुसी लाग्छ हजुर।
ओके, धेरै धेरै धन्यवाद गुरु, thank you हजुर, thank you.
हस् हस्।
ओके, आदरणीय दर्शकहरू, काठमाडौँमा पनि गर्मी छ, घाम टिलिक्क लागिरहेको छ होइन, तर वास्तवमा हिँड्नुमा चाहिँ एकदम राम्रो हुन्छ। हेल्थ is wealth, स्वास्थ्य न धन हो होइन। र भर्खर मैले भेटेको थिएँ काठमाडौँका व्यवसाय ट्याक्सी चालक, उहाँले पनि मेयर हर्क साम्पाङज्यूको काम देखेर चाहिँ एकदम खुसी भएको छु होइन। मेयर हर्क साम्पाङज्यूले श्रमदान गरेको, पाइपहरू तानेको, ढुङ्गा बोकेको, एउटा देशभक्ति मेयर हुनुहुन्छ भन्दै हुनुहुन्थ्यो उहाँले, एकदम खुसी लागेको छ। अनि त्यसै गरिकन मेयर बालन सिटीमा छु। मेयर बालन सिटी एकदम राम्रो छ, यति सफा छ मेयर बालन सिटी होइन। पहिला काठमाडौँ आउँदा अलिक फोहोर मैला जस्तो देखिन्थ्यो, तर अहिले मेयर बालन सिटी आएपछि एकदम सफा भएको छ काठमाडौँ, एकदम राम्रो भएको छ होइन। अनि जताततै हेऱ्यो भने एकदम सफा, क्लिन क्लिन सिटी काठमाडौँ। हाम्रो मेयर बालन सरलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु, मेयर हर्क साम्पाङज्यूलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। एकदम मेयर बालन सिटी चाहिँ क्लिन छ है साथीहरू। ल ओके, र हाम्रो नमस्कार अनलाइन टेलिभिजनका मित्रहरू के गर्दै हुनुहुन्छ, कसो हुँदैछ कमेन्ट गरिदिनु होला, सन्चै हुनुहुन्छ। र तपाईँहरूको ठाउँमा कतिको घाम लागिरहेछ, कतिको चर्को लागिरहेछ घाम, त्यो पनि भनिदिनु पर्यो है साथीहरू। तपाईँलाई फेरि म काठमाडौँको पेटीको यतापट्टि म गाडी कुदिरहेको दृश्य देखाउन चाहन्छु। ल हेर्नुहोस्, आहा, उताको चाहिँ एयरपोर्ट हो, एयरपोर्ट बन्दैछ साथीहरू। कस्तो घाम लागिरहेछ बाफ्रे, हेर्नु त, मजाले बाइकहरू सर कुदिरहेको छ। ओके, फेरि म पेटीतर्फ जान चाहन्छु। तपाईँले देखिन्छ यतापट्टि रोड रहेको छ, यतापट्टि पेटी रहेको छ। अब फेरि यात्रा गर्दैछौँ। हेर्नुहोस् त, ठाउँ ठाउँमा मेयर बालन सिटीको एरियामा कति मजाको मजाको बिरुवाहरू रोपेको छ आदरणीय दर्शकहरू देख्न सक्नुहुन्छ। ओहो, हेर्नु त, पेटी पनि सफा छ, एकदम सफा छ। आमामा, यो चाहिँ होटल हो कि के हो? दामी रहेछ सिद्धार्थ होटल। वाह, हाम्रो धरती हाम्रो आकाश हाम्रै परिवेश, सबै मिली श्रम गरौँ बनाऊ यो देश। ओके, यहाँ देख्न सक्नुहुन्छ। आमा, ल काठमाडौँ यस्तो छ है। यता पनि देखाउन चाहन्छु। आमा, हेर्नु त, सर गाडी। ओके, अब हामी फेरि पेटीतर्फ जान्छौँ। एकदम पेटी सफा छ, ठाउँ ठाउँमा फुलहरू रोपिरहेको छ, हामीले देख्न सक्छौँ आदरणीय दर्शकहरू। घाम चर्को छ हौ काठमाडौँ नि, घाम चर्को लागेको छ। ओके, र तपाईँहरूकोतिर कतिको घाम लागिरहेको छ कमेन्ट गरिदिनु होला आदरणीय दर्शकहरू। यहाँ काठमाडौँमा त निकै घाम लागिरहेको छ। यो sunshine tea spa and parlour आदरणीय दर्शकहरू, मसाज केन्द्र पनि छ ठाउँ ठाउँमा। म पेटीतर्फ हिँडिरहेको छु आदरणीय दर्शकहरू, पेटीतर्फ एकदम।
गाडी आउँदैछन्। पेटीतर्फ हिँडिरहेको छौँ। पेटीमा सरसामान राखेका छन् आदरणीय दर्शकहरू। यहाँ हेर्न सक्नुहुन्छ। ओके। ओफ। काठमाडौँ नि भव्य घाम लागेको छ। फेरि गाडी यति बेसी छ भा। तपाईँहरूकोतिर घाम कस्तो लागेको छ साथीहरू कमेन्ट गरिदिनु होला है। यहाँ त भव्य बब्बाल घाम लागेको छ बाफ्रे। तर हिँड्नुमा त मजा अर्कै छ क्या साथीहरू, हिँड्नुमा मजा अर्कै छ। पसिना चुन्छ नि, हेल्थ दामी हुन्छ। पसिना चाहिँ चुहाउनु पर्छ है साथीहरू। Health is wealth. तपाईँहरू दिनमा नभएको नि 10-15 मिनट चाहिँ। ओके, हावा चाहिँ मजा लागेको छ है भर्खर। आमा हावा आयो, हावा आयो, सर र र हावा आयो। पसिनै पसिना भइसक्यो। हिँड्नुमा चाहिँ मजा आउँछ एक्सर्साइज गर्नु। हिँड्नु पर्ने रहेछ। पहिला पहिला म पनि हिँड्दिनँ थिएँ, तर हिँड्दा चाहिँ धेरै राम्रो हुँदैछ स्वास्थ्यको लागि, हेल्थको लागि। पसिना त मजाले थियो। यो रोड, यो पेटी। ओके दाजु, एकछिन है, एउटा प्रश्न सोधिहालौँ भनेर नि। जस्तै धरानका मेयर हर्क साम्पाङज्यूले गरेको कामहरू कस्तो लाग्छ हजुरलाई?
एकदम राम्रो।
मेयर हर्क साम्पाङज्यूले गरेको काम हजुरलाई कस्तो लाग्छ?
एकदम। ठिक लाग्छ।
मेयर हर्क साम्पाङ सुन्नुभएको छ नाम? यता दाइलाई चाहिँ कस्तो लाग्छ मेयर हर्क साम्पाङज्यूले गरेको कामहरू?
ठिकै लाग्छ।
हजुरहरू कुन ठाउँबाट हुनुहुन्छ?
हामी उहाँ चाहिँ नि अब
म चाहिँ कोटेश्वरबाट हो।
हजुर, यता चाहिँ?
म जोडीबुटीबाट।
यता?
म बुटोल।
ओके, मेयर हर्क साम्पाङको बारे दुई शब्द बोल्नु पर्दाखेरि के भन्न चाहनुहुन्छ?
उहाँले जुन पानीको परिश्रम गर्नुभयो त्यसैमा म धेरै खुसी छु।
हजुर, यता चाहिँ? ठिक छ। हजुर?
एकदम सही लाग्छ मलाई हर्क साम्पाङ दाई है, एकदम गुड।
हजुर हजुर, पानी सम्बन्धी, श्रमदान सम्बन्धी काम गरिरहेको छ, कस्तो लागिरहेछ हजुरलाई?
त्यो त एकदम राइट हो के, एकदम खुसी।
एकदम खुसी लागिरहेछ है।
अहिलेसम्म गर्नु नसकेको नेताहरूले मेयरहरूले नसकेको उसले चाहिँ आफ्नै परिश्रमले गर्नुभयो, यति नै सबभन्दा ठुलो हो।
घरिघरि जस्तै मेयर हर्क साम्पाङज्यूले होइन ल्याएको पानीको पाइपहरू काटिदिन्छ नि, कस्तो लाग्छ तपाईँलाई त्यतिखेर चाहिँ?
काटिदिन्छ हो त्यो। अब त्यो त अन्य हो नि, त्यो त उसलाई गरेर खान नदिनलाई त्यस्तो गरेको हो।
मनमा के आउँछ त्यतिखेर? रिस उठ्छ नि होइन पाइप काट्दा त?
रिस उठ्छ नि, रिस उठिहाल्छ।
तपाईँलाई कस्तो लाग्छ पानीको पाइप काट्दिँदा है?
एकदम मलाई त तातो रिस उठ्छ क्या त्यसो गर्दा चाहिँ।
पानी त उनीहरूको परिवारलाई पनि चाहिन्छ, हामी सबैलाई चाहिन्छ होइन, तर पाइपै काटिदिन्छ, रिस उठ्छ है।
चाहिन्छ।
ल हवस् त, समय दिनुभयो, धेरै धेरै धन्यवाद।
रिस उठ्छ। Thank you so much.
एकछिन यहाँ। ल
Harka Sampang दाइलाई धन्यवाद।
धन्यवाद। अरे ल हवस् त, धन्यवाद, thank you हजुर। ल उहाँहरू गइसक्नु भएको छ आदरणीय दर्शकहरू। मेयर हर्क साम्पाङज्यूको काम देखेर उहाँहरू एकदम खुसी हुनुहुन्छ। ओहो, फेरि हामी यात्रा गर्दैछौँ, हिँड्दैछौँ। ओके आदरणीय दर्शकहरू, त्यसै गरिकन म काठमाडौँको सुविधा नगरतिर रहेको छु। म यहाँ यात्रा गरिरहेको छु र यात्रा हिँड्ने क्रममा यात्रुहरूलाई सोद्धाखेरि मेयर हर्क साम्पाङलाई चिन्नुहुन्छ भन्दाखेरि अब हाम्रो देशभक्ति मेयर पनि भन्नुभएको छ होइन। अनि मेयर हर्क साम्पाङज्यूले गरेका कामहरू कस्तो लाग्छ भन्दाखेरि एकदम खुसी लागिरहेछ। उहाँ खानेपानीको होइन कामहरू, श्रमदानको कामहरू गरेको एकदम खुसी लाग्छ र पाइप काटेको देख्दा चाहिँ साह्रो रिस उठ्छ, साह्रो रिस उठ्छ पनि भन्नुभएको छ। त्यस मेयर हर्क साम्पाङज्यूले गरेका कामहरू देखेर एकदम खुसी छन् आम जनताहरू है। ओके, फेरि म हिँड्दैछु, यात्रा गर्दैछु। यस्तो छ हजुर। हिँड्दाखेरि राम्रो हुन्छ स्वास्थ्यका लागि। तपाईँहरू पनि दिनमा नभए पनि 10-15 मिनट हिँड्नुभयो भने हेल्थको लागि चाहिँ एकदम राम्रो हुन्छ है। पसिना पुरा आइसक्यो। देश आफै बन्दैन। मेयर हर्क साम्पाङज्यूको गीत एकदम राम्रो छ, देशभक्ति गीत। घाम पुरा लागिरहेको छ। अब त लगभग लगभग कोटेश्वर चोकमा पनि आइपुग्न आँटेको जस्तो लागिरहेको छ। घाम निकै लागिरहेछ। म तपाईँलाई यहाँ गाडी कुद्ने रोड, यहाँ पेटीमा सरसामान कसैले नराखौँ भन्दै म यात्रा गरिरहेको छु। आदरणीय दर्शकहरू, कोटेश्वर चोक त यहाँ नजिकै हो होइन। उयो कोटेश्वर चोक नजिकै हो यताबाट। तर म यो भित्र बाटो, त्यो भित्र बाटो चाहिँ म कोटेश्वर चोकदेखि भित्रपट्टि, कोटेश्वर चोकको भित्रपट्टि म जान चाहन्छु। यो बाटो, यहाँ पनि बाटोघाटो चाहिँ भत्किएको छ कति ठाउँहरूमा। यतिखेर हामी कान्तिपुर तन्दुरी भोजनालयमा छौँ। यहाँ भाइ हुनुहुन्छ। हजुरको शुभ नाम?
अनुज कार्की।
हजुर?
अनुज कार्की।
नवराज?
अनुज।
अनुज कार्की। यता घर कहाँ हो हजुर?
बागलुङ।
हजुर?
बागलुङ।
बागलुङ।
हजुर।
ओके, यतिखेर हामी काठमाडौँको कोटेश्वरमा रहेका छौँ र त्यसै गरिकन धरानका मेयर हर्क साम्पाङ चिन्नुहुन्छ?
एकदम।
ओके, मेयर हर्क साम्पाङज्यूले गरेका कामहरू कस्तो लाग्छ तपाईँलाई?
एकदम राम्रो लाग्छ। उहाँ एकदम राम्रो, समाजको लागि राम्रो काम गर्नुभएको छ। एउटा अब आउने नयाँ पिँढीको लागि एउटा राम्रो उदाहरण बन्नुभएको छ।
ओके, मेयर हर्क साम्पाङज्यूले लेखेकाहरू होइन, शब्दहरू पनि हेर्नुहुन्छ होइन, कामहरू पनि हेर्नुहुन्छ?
कहिले कहिले यसो।
हो।
त्यति धेरै त हेर्नु।
ओके, जस मेयर हर्क साम्पाङज्यूले गरेका कामहरू एकदम खुसी लाग्छ। यता हजुरलाई कस्तो लाग्छ मेयर हर्क साम्पाङज्यू? ल, हामी लाग्यौँ भित्रतर्फबाट। आज हिँडाइ चाहिँ दह्रो मचियो। औ, यहाँ हेर्नुहोस् त, दामी बजार छ यो चाहिँ। कोटेश्वर चोकदेखि भित्र, प्रहरी बिटदेखि पछाडिपट्टिको बाटो, भित्री बाटो रहेको छ। यहाँ हेर्नुहोस् त, लुगा कपडा यस्तो दामी दामी छ। लुगा कपडाहरू, जुत्ताहरू दामी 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 जुत्ताहरू छ, दामी लुगा कपडाहरू छन् है। तर बाटो चाहिँ भित्र अलिक कालो पत्थरहरूले नर्छ आज दर्शकहरू। अहिले म ठ्याक्कै कोटेश्वर चोकको भित्र प्रहरी बिटको पछाडिबाट सानो बाटो गल्लीमा को बाटो हिँडिरहेको छु। यहाँ पनि एकदम राम्रो बजार छ होइन। यहाँ लत्ता कपडा, जुत्ताहरू होइन, धेरै आइटमको चिजहरू पाउने गर्दछ। यहाँ कपडाहरू राम्रो राम्रो छन्, तर घाम चाहिँ ओभर लागेछ। बाफ्रे। म चाहिँ कोटेश्वरबाट सुविधा नगर पर चोकसम्म, चोकबाट चाहिँ कोटेश्वरसम्म यात्रा हिँडिरहेछु। जस पसिना आएको छ, एकदम राम्रो लागिरहेछ। गोल्ड स्टार हेर्नु त पछाडि तपाईँलाई म देखाउन चाहन्छु गोल्ड स्टारको, गोल्ड स्टार वा गोल्ड स्टारको जुत्ता दामी दामी छ। ओके, तपाईँहरू हिँड्नुहोस् है साथीहरू, 10-15 मिनट हिँड्नुहोस्, हेल्थको लागि एकदम राम्रो हुन्छ। र मेयर हर्क साम्पाङज्यूले गरेको काम एकदम राम्रो लागिरहेको छ, सबै खुसी हुनुहुन्छ आम जनताहरू। यात्रीहरूलाई मैले सोधिरहेको छु।
आमा, सुटकेस दामी दामी छ, बाफ्रे है, सोलिड छ सुटकेसहरू। यहाँ चाहिँ नानीको राम्रो राम्रो लुगा पाउँछ है। हजुर नमस्कार, के छ बाबाजी, सन्चै हुनुहुन्छ? नमस्कार नमस्कार। हजुर। ओके, आदरणीय दर्शकहरू, लगभग हामी कार्यक्रमको अन्तिम अन्तिम चरणमा आइसकेको छ, जानकारी गराउन चाहन्छु। यतिखेर तपाईँले हेर्नुभएको छ हाम्रो नमस्कार अनलाइन टेलिभिजन, म कार्यक्रम प्रस्तोता इन्द्र लिम्बू। र मेयर हर्क साम्पाङज्यूले गरेका कामहरू देख्दा एकदम खुसी मान्नुभएको छ आम जनताहरू। र त्यसै गरी काठमाडौँका मेयर बालेन सिटी एकदम दामी, एकदम सफा रहेको छ होइन, क्लिन सिटी हाम्रो। Thank you मेयर बालेन सरलाई धन्यवाद, मेयर हर्क साम्पाङज्यूलाई धन्यवाद। हाँसी खुसी रहनुहोस्, दिनमा नभए पनि यसो 10-15 मिनट जति पैदल यात्रा हिँड्नुहोस्, एक्सर्साइज गर्नुहोस्, स्वास्थ्य नधर्नु, हेल्थ is wealth भन्दै आजको यस हाम्रो नमस्कार अनलाइन टेलिभिजनको सेटबाट म बिदा माग्न चाहन्छु। र बाटोको पेटीमा सरसामान राखेको देखेँ होइन, एकदम क्लिन छ, सफा छ रोड बाटो भन्दै सबैको जे होस् नमस्कार।